Hello, blessed be the name of the Lord.
परमेश्वरको नामको प्रशंसा भएको होस्।
We welcome you again to Grace Emmanuel Missionary Church, Bhaktapur.
फेरि पनि हामी ग्रेस इमानुएल चर्च भक्तपुरमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
So today I am going to talk about what is the image of God.
अनि आज हामी परमेश्वरको स्वरूप भनेको के हो भन्ने विषयमा चाहिँ छलफल गर्न गइराखेका छौँ।
Genesis chapter 1 verses 27.
उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा हामीले कुरा पाउँदछ।
So God created man in his own image.
अनि परमेश्वरले मानिसलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भयो।
So we are the image of God.
त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको स्वरूपमा बनाएका व्यक्तिहरू हौँ।
God created us in his own image.
अनि परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ।
God created animals.
अनि परमेश्वरले जनावरहरूलाई बनाउनु भयो।
God created all the universe.
अनि परमेश्वरले सबै संसारलाई बनाउनु भयो।
But God never made anything in his image.
तर परमेश्वरले चाहिँ कुनै पनि तर त्यो अरू थोकलाई चाहिँ परमेश्वरले उहाँले आफ्नै स्वरूपमा बनाउनु भएन।
God created man only in his own image.
तर परमेश्वरले मानिसलाई मात्रै उहाँको आफ्नै स्वरूपमा बनाउनु भयो।
So what is the image of God?
अनि त्यसो भएदेखि परमेश्वरको स्वरूप भनेको के हो त?
In our country we have currencies.
अनि हाम्रो देशमा चाहिँ हामीसँग चाहिँ पैसा छ।
In the currency there is a sign of the governor
अनि हामीले त्यो पैसामा हेऱ्यो भने चाहिँ त्यो सरकारको त्यहाँ सिग्नेचरहरू भेटाउँदछ।
and some images also in the currency
अनि त्यहाँ कुनै तस्बिरहरू पनि हामी त्यहाँ भेटाउँदछ।
and some seal also there in the currency.
अनि त्यहाँ चाहिँ छाप पनि, सरकारबाट छाप पनि लगाएको हुँदछ पैसामा।
That shows the authority, that shows the value of the money.
अनि त्यसले चाहिँ एउटा पैसाको महत्त्व, पैसाको मूल्यको बारेमा चाहिँ त्यो कुराहरू देखाउँदछ।
Same way God created in his image.
अनि त्यस्तै प्रकारले परमेश्वरले पनि हामीलाई उहाँकै स्वरूपमा बनाउनु भयो।
So the image is not, doesn't mean I am looking like God.
अनि त्यो तस्बिर भनेको चाहिँ म परमेश्वर जस्तै छु भन्नु खोजेको होइन।
That not means that we our face and God face is same.
अनि यसको मतलब होइन मेरो तस्बिर चाहिँ परमेश्वरको जस्तै छ भनेको पनि होइन।
I want to tell you three things.
अनि म तिनवटा कुरा भन्न चाहन्छु।
The first one is the power of reasoning.
अनि पहिलो कुरा चाहिँ तर्क गर्ने क्षमता अनि सोच्न सक्ने क्षमता।
Second one is emotions.
अनि दोस्रो कुरा चाहिँ भावना।
Third one is creativity.
अनि तेस्रो कुरा चाहिँ बनाउन सक्ने त्यो बनावटीको कुराहरू छ।
These are the images of God.
अनि त्यो तिनवटा कुरा चाहिँ परमेश्वरको स्वरूप, परमेश्वरको तस्बिर भन्न सकिन्छ।
Let's go to the first one.
अनि हामी पहिलो कुरामा हामी जाउँ।
Reasoning power.
अनि तर्क गर्न सक्ने क्षमता।
God has given the power to reason.
अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ तर्क गर्न सक्ने क्षमता, त्यो शक्ति दिनुभएको छ।
So that's why we always thinking, what is my purpose of my life?
अनि त्यस कारणले गर्दा हामी जहिले पनि सोचिरहेको हुन्छ मेरो उद्देश्य के हो त।
No animal is thinking about their purpose of their life.
अनि त्यो जनावरहरूले चाहिँ कहिले पनि सोच्दैन मेरो उद्देश्य के हो भनेर।
No animal is thinking that how I will take care of my children, where I will get sent to which school or which college.
अनि तपाईँले हेर्नुभयो भने जनावरहरूले चाहिँ कहिले पनि म आफ्नो परिवारलाई कसरी चाहिँ हुर्काउँ, कसरी चाहिँ वास्ता गरौँ भनेर उनीहरूले कहिले पनि सोचेको हुँदैन।
We have the brain, we have the right to reason. Is it right or wrong?
अनि तर हामीसँग चाहिँ गलत के हो, सही के हो भन्ने कुराको त्यो तर्क गर्ने क्षमता परमेश्वरले हामीलाई दिनुभएको छ।
That's why we are asking so much question.
अनि त्यस कारणले गर्दाखेरि हामी धेरै प्रश्नहरू हामी सोध्ने गर्छौँ।
We are finding solutions.
अनि हामीले त्यो प्रश्नको उत्तरहरू कसरी दिने भन्ने कुराहरू पनि हामीले चाहिँ भेटाउँदछ।
This is only God given to human being.
अनि त्यो चाहिँ मानिस जातिलाई मात्रै परमेश्वरले दिनुभएको छ।
This is an image of God.
अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको स्वरूपमा बनाएको व्यक्ति हो।
We have our own choice.
अनि त्यस कारणले हाम्रो आफ्नै त्यो छनौटहरू छ।
Which dress should wear?
अनि हामी कुन खालको लुगा लाउनुपर्छ, अनि कुन खालको त्यो कोटहरू हामीले लाउनु पर्दछ, अनि कसलाई चाहिँ हामीले विवाह गर्नुपर्छ, अनि हामीले ती सबै कुरालाई चाहिँ हामीले विचार गर्छौँ।
Which course should I study? Whom should I get married? We all think about it. Animals never think about all these things.
अनि ती जनावरहरूले चाहिँ त्यसको बारेमा कहिले पनि सोच्दैन।
No family, no relations.
अनि त्यो चाहिँ तिनीहरूले परिवारको बारेमा अनि सम्बन्धको बारेमा कहिले पनि सोच्दैन।
The second thing is, God's image is emotions.
अनि दोस्रो कुरा चाहिँ अनि परमेश्वरको स्वरूप चाहिँ भावना हो।
God created us with full of emotions.
अनि परमेश्वरले चाहिँ हामीलाई पूर्ण अनि त्यो भावनामा बनाउनु भएको छ।
Sometimes we'll cry.
अनि कहिलेकाहीँ हामी चाहिँ रुन्छौँ, अनि कहिलेकाहीँ हामी धेरै खुसी हुन्छौँ,
Sometimes we'll be very happy. Sometimes we are overexcited.
अनि कहिलेकाहीँ हामी धेरै खुसी हुन्छौँ।
If anything happen in our family, we will be very sad.
अनि हाम्रो परिवारमा केही घटनाहरू घट्छ भने हामी कहिलेकाहीँ निराश हुन्छौँ।
We will remember our loved one, death anniversary, our wedding anniversary, everything we will remember.
अनि हामी कहिलेकाहीँ त्यो जुन मरेका दिनहरूलाई सम्झिन्छौँ, कहिलेकाहीँ हामी त्यो जन्मको दिनहरूलाई सम्झिन्छौँ, कहिलेकाहीँ हामी विवाह भएको दिनहरूलाई सम्झिन्छौँ।
These all the emotions.
अनि ती सबै कुराहरू चाहिँ एउटा भावना, परमेश्वरले दिनुभएको भावना हो।
Even animals also has emotions,
अनि तर त्यो जनावरहरूमा पनि त्यो भावनाहरू छ, अनि तर त्यहाँ चाहिँ सीमित ठाउँमा मात्रै छ।
but it's very limited. They don't remember the wedding anniversary.
अनि तिनीहरूले चाहिँ त्यो विवाहको डेटलाई सम्झिँदैन,
They don't remember anything.
अनि तिनीहरूले कुनै पनि त्यो कुराहरूलाई सम्झिँदैन।
Then whatever comes to their life, they will respond with that only.
अनि तर तिनीहरूको जीवनमा जे कुरा हुन्छ त्यही कुराहरूलाई मात्रै उनीहरूले चाहिँ त्यो आगे दिन्छ।
But how we are human is very different.
तर हामी मानव जाति चाहिँ धेरै फरक छ।
The third one is creativity.
अनि तेस्रो कुरा चाहिँ बनावटी।
God created us.
अनि परमेश्वरले हामीलाई बनाउनु भयो, अनि परमेश्वरले सबै संसारलाई बनाउनु भयो, अनि धेरै सुन्दर छ।
God created the whole universe very beautifully. And God has given to us also to be creative.
अनि परमेश्वरले पनि हामीलाई त्यही बनावट बनाउन सक्ने क्षमता परमेश्वरले हामीलाई दिनुभएको छ।
Whatever we are seeing in the outside, the
अनि हामीले जे कुरा हामीले बाहिर देख्छौँ, अनि घरहरू, अनि त्यो गाडीहरू, अनि सबै त्यो मेसिनहरू, अनि सबै कुरा चाहिँ मानिसबाट बनाए।
houses, the vehicles, all the machines, everything made by man. It's all the creativity of man.
अनि त्यो सबै परमेश्वरको क्षमताद्वारा बनाए।
So many birds are singing so much song,
अनि यो चराहरूले चाहिँ धेरै गीतहरू पनि गाउँछ, अनि तिनीहरूले त्यो गीत चाहिँ कहिले पनि कम्पोज गर्दैन, कुन कुन कर्डबाट उठेको छ भनेर।
but they never compose any song. They never write a song
अनि तिनीहरूले कहिले पनि त्यो गीतहरूलाई लेख्दैन।
because they don't have that creativity.
अनि तर तिनीहरूसँग त्यो बनावट बनाउन सक्ने क्षमता छैन।
They are building houses.
अनि तिनीहरूले घर पनि बनाउँछ बस्नको लागि,
There is same pattern in the entire their generation.
तर तिनीहरूले चाहिँ त्यो पहिला जो पुस्ताले जुन घर बनाएको छ त्यस्तै घरहरू पछि पनि बनाइरहेको हुन्छ।
But we make different varieties of house, different varieties of car.
तर हामी मानिस जातिले चाहिँ धेरै फरक फरक तरिकाले चाहिँ परिस्थिति अनुसार, समय अनुसार परिवर्तन भएर हामीले त्यो घरहरू बनाउँछौँ।
This is the creativity.
अनि त्यस कारणले यो चाहिँ एउटा बनावट बनाउन सक्ने एउटा बनावटी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ।
This is an image of God.
अनि त्यो पनि परमेश्वरको एउटा तस्बिर हो हामीमा, अनि परमेश्वरले हामीलाई दिनुभएको छ अनि त्यो बनाउनका निम्ति।
God has given to us to be creative. So today you and me,
अनि आज तपाईँ र म अनि परमेश्वरको तस्बिरमा छौँ।
the image of God, not by face,
अनि कुनै पनि त्यो अनुहारद्वारा होइन, अनि त्यो बडी शरीरको बनावटीमा होइन।
not by body structure. These three things.
अनि त्यो तिनवटा कुराहरू, पहिलो कुरा चाहिँ अनि त्यो तर्क गर्न सक्ने क्षमता, अनि त्यो दोस्रो कुरा चाहिँ भावना, अनि तेस्रो कुरा चाहिँ बनावटी।
First one is reasoning power. Second is emotions. Third one is the creativity. Think about ourselves.
अनि हामी आफैले आफूलाई सोचौँ, अनि हामी चाहिँ परमेश्वरबाट बनाएको व्यक्ति हो, अनि यो हामी चाहिँ परमेश्वरको तस्बिरमा छौँ।
I'm very creative. This is the image of God. I have all kind of emotions.
अनि मसँग धेरै प्रकारको त्यो भावनाहरू छ, अनि यो पनि परमेश्वरको चाहिँ तस्बिर हो।
This is also emotions of God. I have the power to reason.
अनि मसँग चाहिँ त्यो तर्क गर्न सक्ने क्षमता छ, अनि त्यो परमेश्वरको तस्बिर हो।
This is the image of God. So today I want to tell you,
अनि आज म तपाईँलाई भन्न चाहन्छु,
this all come from God.
यो सबै कुरा परमेश्वरबाट आउँदछ।
I'm so happy that I am image of God.
अनि म धेरै खुसी छु कि म चाहिँ परमेश्वरको तस्बिरमा छु।
Appreciate each other.
अनि एक अर्कालाई चाहिँ आदर गर्नु, अनि एक अर्काको मूल्यलाई बुझ्नु,
Value each other. There is no one is higher, there is no one is lower.
अनि त्यहाँ चाहिँ ठुलो सानो भन्नु कुनै पनि आवश्यकता छैन।
Everyone were image of God.
अनि सबैजना परमेश्वरको तस्बिरमा छौँ।
So today I just want to conclude this.
अनि आज म तपाईँलाई एक कुराको उत्साह दिन चाहन्छु, अनि यो चाहिँ एउटा रहस्यको कुरा हो।
This is the mystery. We are the image of God.
अनि यो हामी चाहिँ परमेश्वरको तस्बिरमा छौँ।
So may God bless you with the word of God.
अनि परमेश्वरले यो वचनबाट तपाईँलाई सबैलाई आशिष दिउन्।
Thank you for listening.
धन्यवाद दिन्छु सुन्नुभएको लागि। जय मसीह।